Welcome to Bull House Investment everyone. र बजारमा आज पनि हामीले गिरावट नै देखेका छौँ है। आज 5 अङ्कको गिरावट छ। स्टिल पनि बजार ओभरअल हेर्ने भने यो लेभलभन्दा माथि नै छ है त। 2700को लेभल जुन छ यो लेभलभन्दा तल जान बजारले स्टिल पनि मानिराखेको छैन। आज पनि बजारको हाम्रो क्लोजिङ लेभल हेर्छौँ भने 2700.04को लेभलमा पुगेर बजारले क्लोजिङ दिएको छ होइन। अब इन्डिभिजुअल स्टकहरूको आज पनि भोल्युम राम्रो छ है। टोटल टर्नओभरको कुरा गर्ने भने जम्मा 3.4 अरबको मात्रै नै छ, एकदमै कम छ ट्रेडिङ टर्नओभर आजको होइन। तर एकेजेसिएलमा 31 करोड है, ओभरअलमा युएमएचएलमा लगभग 23 करोड, सिएचडिसी, बुङ्गल, सिद्धार्थ, शिवम होइन। जस इन्डिभिजुअल टप 2 स्टकलाई हेर्ने भने राम्रै ट्रेडिङ टर्नओभर आज आएको देखिन्छ है त। सो अब बजारमा के कस्तो भइराखेको छ यसकै बारेमा हामी डिटेलली नै डिस्कस गरौँ है। आवरली टाइम फ्रेममा केही सुधार छ कि छैन, डेली टाइम फ्रेममा केही छ कि छैन, इन्डिकेटर्सले के इन्डिकेट गरिराखेको छ, अब यो किन्ने बेला हो कि होइन, यो सबै कुरा हामी आजको भिडियोमा डिस्कस गर्नेछौँ है। र भिडियोलाई सुरु गर्नुभन्दा अगाडि एउटा इम्पोर्टेन्ट तपाईँहरू सबैले कुरिरहनु भएको थियो है, सबैले त नभनौँ, एक हिसाबले रेगुलरली नै मलाई दुई चारवटा मेसेज आइराखेको हुन्छ फिजिकल क्लासेस स्टार्ट गर्नु पर्यो भनेर। हाम्रो फिजिकल क्लासेस अलि अगाडिसम्म थियो होइन, केही समयलाई पज भएको थियो। सो जो जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ हाम्रो फिजिकल क्लासेसहरू लिनको लागि टेक्निकल एनालाइसिसको, तपाईँहरूले सिधै नै यो नम्बरमा वाट्सएप गर्नुहोला कि त यही नम्बरमा हजुरहरूले कल गरे पनि हुन्छ होइन। हाम्रो यही असार 10 गतेबाट चाहिँ फिजिकल क्लासेस स्टार्ट हुँदैछ बुल हाउस इन्भेस्टमेन्टको अफिस अनामनगरमा है त। सो जो जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ फिजिकल क्लासेसको लागि सिधै नै हजुरहरूले यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ है फिजिकल क्लासेसको बारेमा। र अनलाइन क्लासेसको बारेमा पनि हाम्रो असार 10 गतेबाट नै सुरु हुनेछ। सो यही नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्नुहोला। अर तपाईँहरूले अनलाइन क्लासेसको लागि चाहिँ होइन, कतिपय त बाहिर पनि हुनुहुन्छ होइन, अफिस आएर बुझ्न पनि भ्याइँदैन, यो फ्री डेमो क्लासेसमा हजुरहरूले जोइन गर्न सक्नुहुन्छ। तपाईँहरूले फ्री क्लासेसहरू लिएर त्यसपछि चित्त बुझ्यो भने अनि फर्दर मोर पछि चाहिँ पे गरेर लङ क्लासेसहरू, हाम्रो एडभान्स क्लासेसहरू पनि लिन चाहिँ सक्नुहुन्छ है त। सो जो जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ हजुरहरू सबैजनाले फिजिकल क्लासेसको लागि यो नम्बरमा सिधै नै हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ। अरू तपाईँहरूको लागि अब वाट्सएप कोही नचलाउने, कोही के नचलाउने भनेर कमेन्ट्सहरू आइराखेको हुन्छ होइन, त्यस्तो अवस्थामा सिधै नै यहाँनिर इन्स्टाग्राममा हजुरहरूले मेसेज गरे पनि भयो, बुल हाउस इन्भेस्टमेन्ट भनेरै छ होइन। फेसबुकमा अलिकति धेरै नै हाम्रो मेसेजेसहरू आउँछ होइन। सो फेसबुकमा चाहिँ तपाईँहरूको मेसेजहरू स्किप हुन नि सक्छ होइन। तपाईँहरूले चाहिँ यहीँनिर चाहिँ कि त इन्स्टाग्राममा मेसेज गर्नु होला होइन। इन्स्टाग्राममा हाम्रो रेगुलर अपडेट चाहिँ मार्केटको के भइराखेको छ, कहाँ के भइराखेको छ, सबै कुराहरूकै बारेमा हामीले अपडेट दिने गर्छौँ। कि त इन्स्टाग्राममा मेसेज गर्नु कि त तपाईँले वाट्सएपमा मेसेज गर्नु होला है। र अरू केही क्वेरिजहरू छ भने यहाँनिर कमेन्ट गर्नु होला है त। सो फाइनली 10 गतेबाट चाहिँ हाम्रो क्लासेसहरू सुरु हुने भएको छ फिजिकल्ली नै है, अफिसमै हुन्छ हाम्रो। यहीँनिर फोटो पनि होला बुल हाउस इन्भेस्टमेन्टको, हजुरहरूले गएर हेर्दाखेरि होइन, कर्पोरेट अफिस गुगल म्यापमा देखाइहाल्छ। तपाईँहरूले मेसेज गर्नु होला अर भिजिट नै गरेर बुझ्न पनि सक्नुहुन्छ है। ल अब क्लासको बारेमा भइहाल्यो हजुरहरूको। अब स्टक क्वेरिजहरू पनि अहिले हेरौँला। बजारमा के छ त, बजारलाई एकचोटि हेरौँ है। बजारमा मेजर मोमेन्टम केही पनि नै छैन सर्ट टर्मको लागि है। अब इन्डिभिजुअल स्टकहरूमा आत्मनिर्भर, भुजुङ होइन, युएमएचएल आज राम्रो बढेर गएको छ। तर बजारको सेन्टिमेन्ट हेर्ने भने लामो समयदेखि यो ट्रेन्ड लाइनलाई सपोर्ट मानेर बसिराखेको बजारले यसलाई ब्रेक गरेर अलिकति लोवर रिजनतर्फ नै आएको देखिन्छ होइन। So first level of accumulation भइसकेको छ भने अब further more second level of एडिसन्सको लागि कि त एउटा सपोर्टको एरिया कुर्ने कि त एउटा ब्रेकआउट कुर्ने, त्यो नै बेस्ट अप्सन हुन्छ जस्तो लाग्छ तपाईँहरूको लागि पनि होइन। सो आफूले अलरेडी एड गरिसक्नु भएको छ हजुरहरूले भने चाहिँ अब फर्दर मोर मार्केटलाई नै हेरेर एड गर्ने हो भने केही समय चाहिँ हजुरहरूले वेट गर्न पनि सक्नुहुन्छ है त। ल अब इन्डिभिजुअल स्टकको पर्फर्मेन्स फेरि त्यो भन्दैमा ट्रेडरले वेट गर्नुपर्छ भन्दैमा मार्केट हेरेर ट्रेड गर्ने मान्छेले, अब स्टक हेरेर ट्रेड गर्ने मान्छेले मजाले इन्डिभिजुअल स्टक ट्र्याक गर्ने, जस्तै आत्मनिर्भरमा के भइराखेको छ होइन, बुङ्गलमा के भइराखेको छ, अल टाइम हाई ब्रेक गरेर विथ भोल्युम जान खोजिराखेको छ, यो कुराहरूलाई एकदमै याद गर्नुपर्छ। यस्तोमा रिस्क पनि हुन्छ, गेन पनि हुन्छ है। युएमएचएलमा के भइराखेको छ होइन, कुन लेभलबाट पुस आइराखेको छ यो स्टकमा, आज 608तिरको क्लोजिङ छ जस्तो लाग्यो यसको होइन, ए 608तिरकै क्लोजिङ छ होइन। अब के भइराखेको छ यो कुराहरू अलिकति एनालाइज गर्नु पऱ्यो मजाले। अब नर्मल्ली 50,000 60,000 किता ट्रेड हुने स्टकमा कसरी 4 लाख किता प्लसको ट्रेडिङ टर्नओभर आज आइराखेको छ होइन, यो सबै कुराहरूलाई एनालाइज गरेर स्टप लसहरू सेट गरेर लिन पनि सकिन्छ है त।
ल, अब डेली टाइम फ्रेममा बजारलाई त्यो लेभलको प्रायोरिटी दिनु पर्दैन, किनभने सपोर्टको रिजनमा बसिराखेको छ होइन। अलमोस्ट 2670 to 75 माथि सस्टेन गरुन्जेलसम्म ओभरअल डेली टाइम फ्रेममा बजार ठिकै छ है। यो भनेको हाम्रो फर्स्ट डेदेखिको त्यही छ कुरा। अब इन्डिकेटर्सहरूलाई हेर्छौँ भने इन्डिकेटर्समा के छ, अब सर्ट टर्मको हामीले प्रायोरिटी राख्ने हो र सर्ट टर्म बेसिसमै चाहिँ हामीले बजारबाट केही न केही रिटर्न्सहरू लिन खोज्ने हो भने सर्ट टर्ममै चाहिँ बजारले एकदमै ठुलो रिटर्न्सहरू अहिले नै देला भन्ने खालको चाहिँ इन्डिकेसन देखाएको छैन बजारले होइन। अब केही न केही मोमेन्टम क्रिएट होस्, त्यो भएपछि डिफ्रेन्ट कुरा हो होइन। अब असारको इन्डमा अब हामीले देखिराखेको छौँ कुन लेभलको प्रेसर हुन्छ। सो यो मिड टाइम फ्रेममा होइन यो केही न केही एउटा बाउन्सहरू क्रिएट हुनसक्छ असार अन्तिम आउनुभन्दा अगाडि नै, होइन भने यो बेला भनेको नर्मली सेलिङ प्रेसर्सहरू आउँछ, बिग हाउसेसहरूलाई अब सेटलमेन्टको प्रेसर्सहरू पनि आउने गर्छ होइन। कतिपय तपाईँहरू त बिजनेसमै हुनुहुन्छ होला, कतिपयलाई इन्ट्रेस्टको प्रेसर आउँछ होइन। यो सबै प्रेसर्सहरू यही महिनामा आउने हो, तर अन्तिम अन्तिममा होइन 20 गते 22 गते पछि चाहिँ अलिकति यो चाप बढ्छ। सो त्यो बेलामा केही न केही सेन्टिमेन्ट हामीले पोजिटिभ एक्सपेक्ट गर्न पनि सकिन्छ। बिचतिर चाहिँ लास्ट आवरमा त सेलिङ प्रेसर्सहरू अलिअलि आइराखेकै हुन्छ है। अब भोल्युम वाइज हाम्रो बजार एकदमै ड्राई छ अहिले, 3.4 अरबको मात्रै छ होइन। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्छौँ भने यहाँ नि पोजिटिभ सिग्नल्स केही पनि देखिएको छैन अहिलेलाई। हिस्टोग्राम पनि पुरै नेगेटिभ छ कम्प्लिटली है। बोलिङ्गर ब्यान्ड्सको कुरा गर्ने हो भने लोवर ब्यान्डलाई नै टच गरिराखेको छ, त्यस्तो एकदमै पोजिटिभ सिग्नल्सहरू होइन, तर बाई गर्न सकिन्छ, स्लोली एकुमुलेट गर्दा हुन्छ भन्ने खालकै एरिया छ यो। सुपर ट्रेन्डबाट पनि हामीलाई बाइङ सिग्नल्स केही पनि देखिएन है त। ल, अब तपाईँहरूको स्टक क्वेरिजहरू पनि आज हेर्छौँ होइन। बजारलाई नै हेरौँ न सुरुमा होइन। बजार आज 5 अङ्कले घट्यो, 14वटा स्टक है, केही पनि चेन्जेसहरू देखिएन यहाँ। 181 स्टकमा ड्रप छ भने 77 स्टकमा आज इन्क्रिमेन्ट छ है। अब दुईवटा स्टक अपोलो हाइड्रो, सोपन फार्मास्युटिकल्समा यहाँ 15% छ इन्क्रिमेन्ट। एएनएलबीमा पनि राम्रो इन्क्रिमेन्ट आज 12%ले बढेको छ, 735 रुपिसको इन्क्रिमेन्ट हो यो। बुङ्गलमा 70 रुपियाँ, भुजुङमा 51, युएमएचएलमा 22 है। सो राम्रै इन्क्रिमेन्ट छ यता। लुजर साइडमा जान्छौँ भने एकेजेसिएल आज 4%ले घटेको छ है। डोल्टी 3%, सिएचडिसी पनि 3, बिएनएल 3, कुथेली बुखारी 2.75 है, बिइडिसीमा 2.53, जिसिआइएल र सिटी होटलमा पनि हामीले ड्रप नै पाएका छौँ आज। अब ट्रेडिङ टर्नओभरको हिसाबले हेर्ने भने एकेजेसिएलमा 31 सिआरको ट्रेडिङ भोल्युम छ है, युएमएचएलमा 23 सिआरको छ, सिएचडिसीमा 14, बुङ्गलमा 12, सिद्धार्थ ब्याङ्कमा पनि 12 करोड, शिवम सिमेन्ट 7 करोड, सिटी होटलमा पनि 7 करोडको ट्रेडिङ भोल्युम छ आज। एनआरएन, सिएफसिएल, एनएचपिसीमा पनि लमसम 7 करोड जतिकै ट्रेडिङ भोल्युम देखिन्छ। अब न्युज केही छ त हामीले हेरौँ है। न्युजहरू नर्मलै छ होइन, ओके नर्मल छ, अरू केही पनि देखिँदैन। प्रि ओपन सेसनमा 7 अङ्कले घटेको थियो मार्केट, क्लोजिङमा 5 अङ्कले घट्यो, त्यही भएर आज ग्रिन क्यान्डल स्टिकको फर्मेसन भयो है। ल, अब ब्रोकरहरूको मेजर के छ त आजको ब्रोकरको ब्रेकडाउनमा लागौँ है हामी हेर्नलाई। ल, आज ब्रोकर नम्बर 58ले अलिकति बेचेको छ, कुन स्टक बेचेको छ अहिले हेरौँला हामीले है। क्यापिटल म्याक्समा बाइङ सेलिङ इक्वल नै छ, ठिक छ, टपमै छ, हेऱ्यौँ आज। सुमेरु सेक्युरिटिजमा पनि अलिकति बाइङ छ, लिन स्टकको सेलिङ। अनलाइन सेक्युरिटिजमा होइन हाम्रो 49 नम्बर, यसलाई पनि ट्र्याक गरौँ। 14 नम्बर, अब यिनीहरूमा डिभेन्चरकै ट्रेड हो जस्तो लाग्छ मलाई नर्मली हेर्दा। ल नर्मलै छ। एकचोटि सर र हामीले ब्रोकरको ट्रेड समरीमा जाउँ, 58लाई हेरौँ है के छ। ल 58ले आज के गरेको छ, सिएचडिसी 11 करोडको बेचेको छ होइन, युएमएचएल किनेको छ, एकेजेसिएल किनेको छ है। सो 58बाट यस्तो देखिन्छ। क्यापिटल म्याक्सले आज के गरेको छ, युएमएचएलमै छ कारोबार, 8.5 करोडको किनेको छ भने 7 करोडको बेचेको छ, भने चाहिँ 1.5 करोड जस्तो एक्स्ट्रा एडिसन देखिन्छ। एनआरएन, एएनएलबी, सिएफसिएल अलिअलि किनेको छ, सो नर्मलै देखिन्छ होइन। 62मा पनि। 49 अनलाइन सेक्युरिटिजले के गरेको छ, ओके डिभेन्चरकै कारोबार देखियो यहाँ होइन, त्यसलाई प्रायोरिटी दिनु परेन। 14 नम्बरले पनि त्यही गरेको छ, केही पनि देखिएन। ब्लू चिपले के गरेको छ आज, यहाँ पनि केही पनि देखिएन। इम्पेरियलले केही गरेको छ भने ल इम्पेरियलले आज एकेजेसिएल किनेको छ, बुङ्गल किनेको छ, एचडिएचपिसी बेचेको छ है। सो नर्मलै छ। अब ब्रोकरको स्टक होल्डिङ हजुरहरूको क्वेरिज अनुसार हामी 6 मन्थ्सको टाइम फ्रेममा आज हेर्नेछौँ है।
ल, अब जो जो पनि नयाँ हुनुहुन्छ सबैले सब्सक्राइब गर्नु होला हाम्रो च्यानललाई, भिडियोलाई लाइक पनि गर्नु होला र सेयर पनि गर्नु होला है। र लङ फर्मेटको भिडियोमा हजुरहरूलाई कुन चाहिँ विषयमा भिडियो हेर्न मन छ मलाई कमेन्ट गर्नु होला। अस्ति हामीले टप 5 हाइड्रो पावरको बारेमा बनायौँ, त्यसपछि इन्भेस्टमेन्ट कस्तो हो, ट्रेडिङ भनेको कस्तो हो त्यो बनायौँ होइन। अब फर्दर मोर केही हेर्न मन छ भने त्यसको बारेमा हजुरहरूले कमेन्ट गर्नु होला है त। र अघि पनि मैले मेन्सन गरि नै हालेँ, हाम्रो फिजिकल क्लासेसहरू स्टार्ट हुँदैछ। अब टेक्निकल एनालाइसिस पनि कभर हुन्छ, फन्डामेन्टल पनि बेसिक कभर हुन्छ त्यहाँनिर चाहिँ होइन। सो हजुरहरूले इन्ट्रेस्टेड हुनुहुन्छ भने यो दुईवटा नम्बर छँदैछन्, वाट्सएपमा यो नम्बर छ, अर्को टेलिफोन नम्बरमा सम्पर्क गर्न मन लागे 015333023 मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ है त। ल, अब तपाईँहरूको क्वेरिजहरू नै हेरौँ है हामीले के के छन् भनेर। नमस्ते सर, युएमएचएलको सेलिङ टार्गेट भन्नुभएको छ। युएमएचएलले आज मजाको इन्क्रिमेन्ट दियो है, अब भोल्युम पनि एकदमै राम्रो आएको छ। लामो समयदेखि यो स्टक के भइराखेको छ भन्दा यो एउटा साइडवेज रिजनमा बसिराखेको छ। फर्स्ट टार्गेट अहिलेको लागि सेट गर्दा अब यो राउन्ड अफ फिगर नै दिन्छु मैले, किनभने यो टार्गेट गरेर सेकेन्ड टार्गेट दिँदा रेसिस्टेन्स एकदमै नजिकै छ। सो यो लेभल भनेको फर्स्ट टार्गेट हो तपाईँको होइन, लमसम फर्स्ट टार्गेटको नजिकै छ। यसलाई ब्रेक गरेर एउटा पोटेन्सियल पुसको लागि हामीले हेर्छौँ भने अब लमसम 720 सम्मको तपाईँको चाहिँ नेक्स्ट टार्गेट हुनसक्छ। अहिलेको राउन्ड अफ टार्गेट भनेको चाहिँ तपाईँको 620देखि 640को एरियालाई सेट गर्न सक्नुहुन्छ है। सो यही एरिया नै फर्स्ट टार्गेट हो भन्न मिल्छ। अब यही एरियादेखि माथि यति नै यसको फर्स्ट टार्गेट एरिया हो है। अर्को के छ, मेरो नाम सुरज हो भन्नुभएको रहेछ। ल ठिक छ। एनआरआइसीको बाई जोन भनिदिनु न भन्नुभएको छ। एनआरआइसीको लागि बाइङ जोन भनेको 925तिर आयो भने ठिकै हुन्छ, 870को स्टप लस सेट गर्नै पर्छ है। रिड्डीको फ्रेस बाईको लागि ओके, रिड्डी के छ, रिड्डीको अवस्था के छ? ल, रिडीको अवस्था नर्मल छ, एकदमै नर्मल छ, साइडवेज मोमेन्टम दिइराखेको छ रिडीले, बजारभन्दा अलिकति डिफ्रेन्ट मोमेन्टम छ है। यो लेभलमा बसुन्जेल एउटा एकुमुलेसन जोन पाराले हेर्दा पनि हुन्छ, किनभने भोल्युमको फ्लक्चुएसन्स पनि यो लेभलमा हामीले केही न केही पाइराखेका छौँ होइन। स्टपलस ट्रेडरको लागि अब रिस्क रिवार्डको कुरा गर्ने हो भने यही लेभलबाट 8%को रिस्कमा 12%को फर्स्ट टार्गेट हुन्छ। यो लेभलको ब्रेकआउट दिन्छ यो स्टकले भने तपाईँलाई लमसम हामीले एउटा क्यालकुलेट गर्दा 450सम्मको टार्गेट हुनसक्छ, तर ब्रेकआउट पछि है, भोल्युम याद गर्नु होला, ब्रेकआउटमा 375 to 85 भनेको फर्स्ट टार्गेट हो, स्टपलस 315को रिजनलाई सेट गर्न सकिन्छ है। डोल्टीको के छ भनिदिनु न भन्नुभएको छ। डोल्टी पावर, ल डोल्टी पावरले रिसेन्टली ब्रेकआउट दिएको हो, 330को स्टपलस राखेर किन्ने हो भने 420को टार्गेट छ, होइन भने अब नर्मल छ है। लभ it भन्नुभएको छ, thank you so much हजुरलाई। जीवन अधिकारीजीहरूलाई पनि thank you so much. Sir class free हो, तपाईँले त फ्री भन्नुभएको छ त भन्नुभएको छ। यस, क्लास फ्री हो, हाम्रो डेमो क्लासेसहरू सधैँ नै फ्री हुन्छ। तपाईँले होइन धेरै पछि अब या भर्खर रिसेन्टली यहाँ च्यानल जोइन गर्नुभएको होला, यो ग्रुपमा जोइन गर्नु तपाईँले होइन, त्यसपछि तपाईँहरूलाई 3 दिन 4 दिन 5 दिन त्यहाँको इन्टरेक्सन हेरेर हामीले डेमो क्लासेसहरू रन गर्छौँ। त्यसपछि फर्दर मोर अझै म सिक्छु होइन, मैले पनि यो टेक्निकल एनालाइसिस भन्ने कुरा सिक्न सक्छु जस्तो, किनभने यो एउटा ज्ञानै हो क्या, ओभरअल एउटा किताबलाई चाहिँ होइन त्यो हिसाबले इम्प्लिमेन्ट गर्ने हो। सो सिक्छु जस्तो लाग्छ भने फर्दर मोर तपाईँले कन्टिन्यू गर्न सक्नुहुन्छ, होइन यो मेरो लागि होइन रहेछ जस्तो लाग्छ भने त्यही डेमो क्लासेस लिने, त्यसपछि मजाले जस्तो पाराले ट्रेड गरिरहनु भएको छ त्यस्तै पाराले ट्रेड गर्ने है। हो, केही दिन फ्री हुन्छ भन्नुभएको छ, यस उहाँले पहिला पनि जोइन गर्नुभएको जस्तो लाग्यो। ल ठिक छ। Indra Limbuji thank you so much हजुरलाई फर लभ रियाक्सन है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही क्वेरिजहरू छ भने कमेन्ट गर्नु होला। अनलाइन क्लासेसको लागि यो लिङ्कमा क्लिक गरेर मजाले जोइन गर्दा भइ नै हाल्यो। फिजिकल क्लासेसको लागि तपाईँहरूले चाहिँ यहाँनिर सिधै नै यो नम्बरमा कन्ट्याक्ट गर्नु होला। और हाम्रो अफिस अनामनगरमा छ, बुल हाउस इन्भेस्टमेन्ट भनेर गुगल म्यापमा हान्नु, बाजेको सेकुवाको अगाडि सेतो बिल्डिङ छ, त्यसको दोस्रो तल्लामा छ है, त्यहाँ आएर बुझ्दा पनि हुन्छ है त। Happy trading.